हजुर, त्यसो सबै टिका लगाइसक्नु भयो?
ह्याप्पी न्यु इयर
ए
धन्यवाद।
आएको आएको त भएन। Same to you. Thank you, thank you, thank you. घलेगाउँ, लमजुङ घलेगाउँको आज बिहानको खाजा खाँदैछौँ हामी। यहाँ मेरो शिव दिदी, कान्छी दिदी, ठुलो दिदी, उता बुहारी, यता भाउजू, यता दिदी हुनुहुन्छ, अचम दिदी, यता ठुली दिदी।
कोदोको रोटी।
लमजुङ घलेगाउँ नगराज दाईको होटेल त्यो टेम होलिडे होम होटेल रहेछ क्या। फुटबल ग्राउन्ड आज वैशाख 1 गते त्यहाँ मेला लाग्छ। त्यहाँ स्कुल घर, हामी बसेको होमस्टे।
ल ह्याप्पी न्यु इयर सबैजनालाई। ल बिहानको ब्रेकफास्ट गर्दै हुनुहुन्छ।
ह्याप्पी न्यु इयरमा आज चाहिँ फापरको रोटी,
फापरको रोटी,
फापरको रोटी सधैँभरि यस्तै अर्ग्यानिक खानेकुरा खान पाऊँ है। यो साल कोदो हो, कोदोको रोटी।
कोदोको रोटी, फापर होइन कोदो आज। ल दिदी, बजे, माइजू दुईजना आथे सबैजना। ल नौपुचा त आथे भा। खानु खानु। ल
2082 साल वैशाख 1 गते आज 1 बजेबाट यहाँ मेला लाग्छ यो ग्राउन्डमा, यो लमजुङको घलेगाउँ। यो चाहिँ फुटबल ग्राउन्ड। आज चाहिँ फर्स्ट प्राइज 6 लाखको प्राइज रहेछ यहाँ। फुटबल राष्ट्रिय खेलाडीहरूको फुटबल प्रतियोगिता हुँदैछ 1 बजे। यहाँ माथि टावर रहेछ। Happy new year. Shri Ghale Uttar Kanya primary school. Good morning and happy new year. ओहो अन्जु, ल ह्याप्पी न्यु इयर है। ए
सबैजनाले शुभकामना है नयाँ वर्षको।
शुभकामना छ है।
केमा चाहिँ
टावरमा जाने सिँढी यो। ल टावरमा आइपुग्यौँ। ह्याप्पी न्यु इयर भाइहरूलाई। Thank you. तपाईँहरू त अहिले त आकाशमा। Happy new year. Happy new year. ल घले गाउँमा गुरुङ बस्ती, नेपालको एउटा नमुना गाउँ, स्मार्ट भिलेज। हेर्नुहोस् है, हिमाल यस्तो मजाले देखिन्थ्यो तर कुहिरो लागेको छ। यहाँ आनन्द आएर बसिराख्नु जस्तो रहेछ, स्वर्गको एउटा टुक्रै रहेछ।
पहिला त यहाँ रहेछ क्या है, उद्घाटन के हो? भोलि त्यहाँ अरे, आज त यता त फुटबल मात्रै।
हिजो नाच्यो खानी,
हिजो नाचेको त ऊ त्यो समाज घर, ऊ त्यो टावर भएको निलो टिन छ नि त्यो।
यहाँ त सेते सेते पनि रहेछ। हेलो हेलो, हिमाल अलिअलि खुलेको छ। ट्याङ होलिडे होम होटल चाहिँ नवराज दाईको होटल रहेछ। ए हो, जाउँ अब। ल अब यताबाट यहाँ फोटो खिच्ने हो। ल एकछिन।
नाच्ने हो
भाइ आइदियो हुन्थ्यो नि, प्लिज फोटो खिचिदिनु न एउटा। ओ भाइ
फोटो हो,
एउटा फोटो खिच्नु तपाईँकोबाट फेरि कहिले पाउने?
छेकै छ पछाडि हामीले।
घले गाउँ भन्ने आएको भाइ
आउँदैन घले गाउँ त। ए माथिको
लेखेको आयो नि है।
लाउनु त भयो कि भएन नि?
Thank you भाइ।
उनीहरूले यसमा गरिदिनु त भाइ, यसो हामीलाई सर।
हेलो।
भिडियो कहाँ आएछ क्या?
ल कन्टिन्यू।
नाच्नु नाच्नु नाच्ने रहेछ त आमाहरू। त्यति नाचे त भइगयो त।
कस्तो राम्रो आएको छ।
Happy new year.
ल घलेगाउँ घलेगाउँ घलेगाउँ। सम्पूर्णलाई ह्याप्पी न्यु इयर। सबैजना मेरो इष्टमित्र, घर परिवार, सबैजना साथीभाइहरूलाई, सबैजना शुभचिन्तकहरूलाई 2082 साल नेपाली न्यु इयरको सुखद उपलक्ष्यमा सम्पूर्णलाई सुख शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु शुभकामना साथै गुड मर्निङ फ्रम लमजुङ घलेगाउँ। हामी अहिले लमजुङ घलेगाउँमा छौँ। यहाँ चाहिँ आज 2082 साल वैशाख 1 गते न्यु इयर मनाउँदैछ। हामी हिजो आएको थियौँ, यो टावरबाट फर्किँदै हो। यता चाहिँ थुप्रै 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 डाँडाहरू देखिन्छ। तल एउटा सानो गाउँ देखिन्छ। हामी चाहिँ हिजो यहाँ 3:15 बजे यहाँ आइपुगेको थियौँ। त्यसपछि आउने बित्तिकै पानी पर्यो। यो गाउँ डुल्ने भनेको पानी पर्नाले गर्दाखेरि हिजो डुल्न पाएनौँ। अनि बेलुका चाहिँ घलेगाउँमा चाहिँ सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बाको पनि आगमन भएको थियो। त्यसपछि कलाकारहरूमा चाहिँ चिज गुरुङ र मधु थापा मगर बहिनी पनि आउनुभएको थियो। अनि हामी चाहिँ रातिको 2 बजीसम्म न्यु इयर इभ मनायौँ। एकदम रमाइलो साथ सँगै नाच्यौँ गायौँ, एकदमै रमाइलो भयो। अहिले बिहान चाहिँ हामी उठेर खाजा नास्ता गरेर ब्रेकफास्ट सकिएर मात्रै हामी चाहिँ यो टावर, भ्यू टावरमा आयौँ। यो भ्यू टावर चाहिँ कहिल्यै पनि छोड्नै नसक्ने, यहीँ बसिराखौँ जस्तो खालको रहेछ।
आज भने यहाँ हिमाल नखुलेको रहेछ, बादलले ढाकेको छ। हिजो पानी परेको थियो, नत्र भने पूर्वदेखि उत्तर भागसम्म पुरै भाग हिमालै हिमाल देखिन्थ्यो अरे। यहाँबाट आज हिमाल देख्न सकेको छैनौँ।
यही ठाउँमा बसौँ बसौँ जस्तो लाग्ने, यो डाँडामा आएर बसिराखौँ जस्तो भयो। तर हाम्रो ग्रुप चाहिँ अब हिँड्न लाग्यो। हामी चाहिँ अब यहाँबाट आधा घन्टा जति लाग्ने रहेछ बसको यात्रामा भुजुङ गाउँ जाने योजना छ। त्यसपछि भुजुङ गाउँबाट हामी फर्केपछि हामी यहाँ फेरि यही गाउँमा लन्च गर्छौँ। अनि आज चाहिँ यो फुटबल ग्राउन्डमा मेला लाग्छ। यहाँ चाहिँ राष्ट्रिय खेलाडीहरूको आजको यहाँ चाहिँ फर्स्ट प्राइज 6 लाख हुन्छ अरे है। 6 लाखको प्राइज छ अरे। यहाँ आज फुटबल गेम हुँदैछ। हामी चाहिँ यो गेम पनि उद्घाटन गर्ने बेलामा हामी यहाँ आइपुग्छौँ। त्यहाँ माथि स्टलहरू गर्न लाग्छ है, माथि डाँडामा आएर भरे खाइन्छ कि। भरे फुटबल यहीँ हुन्छ दिदी 1 बजे।
कस्तो मजाको ग्राउन्ड रहेछ त, कति ठुलो है।
अनि त्यही त, अघि माथिबाट हामी बसेको घरबाट हेर्दाखेरि त ए बल त उता उता जान्छ होला भनेको त है, डाँडा कट्छ होला भने त ठुलो रहेछ नि। अनि हिजै सोधेको, अब यस्तो डाँडा पनि ग्राउन्ड छ भनेर सोधेको त कहाँ कत्रो ठुलो छ भने के। यो बल त कहाँ जाँदै जाँदैन हौ, पर त्यहाँ बास्केटबलको कोर्टसम्म जान्छ, त्यहाँबाट त टाढो त जाँदैन।
हुन्छ आथे।
हिमाली आमा समूह खोला सोथार 3 घलेगाउँ लमजुङबाट आठौँ स्मार्ट भिलेज आमन्त्रित गोल्ड कप 2082 पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, खेलाडी मित्रहरू, शुभचिन्तक एवं खेलप्रेमी महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। होटेल घलेगाउँ लमजुङ, यहाँ ठुलो होटेल रहेछ। हाम्रो एउटा ग्रुप पनि यही होटेलमा बस्दैछ। घलेगाउँ खानेपानी सरसफाइ उपभोक्ता समिति कार्यालय। ल अब हामी यहाँबाट अब भुजुङ गाउँ जानलाई तयारीमा छौँ। यो गाउँमा चाहिँ लसुन प्याजको खेती मजाले हुँदो रहेछ। त्यो साग पनि रहेछ यसरी। आधा घन्टा लाग्छ, आधा घन्टा लाग्छ। के सुन्ने हो तिमीहरूले? ल बसमा बस्नु त हामी फर्स्ट हो। ल आजको जस्तो न्यु इयर सधैँभरि होस् है, सालभरि। सबैजनालाई ह्याप्पी न्यु इयर। मेरो फेसबुक लाइभबाट सबैजनाले ह्याप्पी न्यु इयर भन्नुभएको छ। तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर, खुसी रहनु। यता दिदी भाउजू नरम थियो त, अनि त्यहाँ त फा पनि मिसाएको होला नि होइन?
रोटी हाम्रो पनि त्यही हो,
कस्तो मिठो थियो।
चिया अनि बिरुवा मिठो थियो। बच्चामा भने एकछिनमा बनाइदिने आगोमा। हिजो भात पनि फसै खाइयो।
अनि पोखरा गएपछि फेरि अर्कै छुट्टै सेलिब्रेसन हुन्छ होला। ल खै बसमा आउने आउने भनेर उहाँ डाँडाबाट आइहाल्यो है। कति रमाइलो डाँडा थियो माथि।
अहिले जम्मै नहुँदो रहेछ।
त्यही त। आज नयाँ वर्षको शुभकामना। आगे ल शुभकामना। हस् है। आज ह्याप्पी न्यु इयर नाति बाबु, ह्याप्पी न्यु इयर युग दाई, happy new year, same to you, thank you very much. यतातिर हाम्रो दाजुभाइहरू सबैजनालाई happy new year, good morning from Ghalegaun. मेरो फेसबुक लाइभमा हजुरहरू सबैजनालाई स्वागत गरेँ। ह्याप्पी न्यु इयर। ल मेरो दाजुभाइ सबैको तर्फबाट ह्याप्पी न्यु इयर सबैजना। ओहो दाइ, म नाच्यो भने त स्टेज सबै खाली हुनु पर्थ्यो नि, त्यहाँ कति धेरै मान्छे थियो। तर म नाचेको थिएँ, हजुरले देख्नु भएन छ। चिज गुरुसँग कति धेरै नाच्यौँ, नाचेको नाचेको हामी सबै नाचेको हो। हो त नि हो, कहाँ नाच्छ र हो, सही भन्नुभयो।
दिदी त आइसक्नु भयो होला भनेको त पछाडि रहेछ क्या।
पछाडि कहिले? हिजो बेलुका?
तपाईँहरू त आइसक्यो होला
ए अँ, हामी त पछि थियो नि, हामी नै आउने एकछिन पछि। के अरे राधाहरूलाई हामीले ठ्याक्कै सिँढीमा भेटे।
त्यहाँ सिँढीमा भेट्यो नि होइन?
हो,
माथि त यसो हेर्दा सबै उठ्यो है, सबै जाने होला। धिकाल दाइ चाहिँ त्यो मुख्यमन्त्री आएकोले गर्दाखेरि होला जस्तो लाग्यो।
त्यही त।
अरू त सबै आयो, सोल्टीहरू आएपछि सबै आयो जस्तो लाग्यो।
हो है, पछि त धेरैजना त थिएन, तर रमाइलो भयो। त नि है। कस्तो राम्रो रहेछ यहाँ त।
के पो छियाएको मोटी, के पो छियाएको आशिष पैसा माथि।
Time holiday home. यो होटेलको प्रोपाइटर चाहिँ नवराज घले दाई हुनुहुन्छ। उहाँ नवराज दाई चाहिँ टेक्वान्डोको ब्ल्याक बेल्ट च्याम्पियनसिप हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला युकेमा हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालमा आएर उहाँले ठुलो प्रगति गर्नुभयो रहेछ। लमजुङको घलेगाउँमा उहाँले आफ्नो जग्गामा यहाँ ठुलो होटल बनाउनु भयो रहेछ। यो टाइम होलिडे होम होटेल चाहिँ उहाँको रहेछ, एकदम राम्रो। बधाई छ नवराज घले दाईलाई, यस्तो ठुलो प्रगति गर्नुभएछ, आफ्नो गाउँको सेवा गर्नुभएछ।
दाईलाई अझै उत्तरोत्तर प्रगतिको शुभकामना छ।
कस्तो राम्रो रहेछ है होटल, राम्रो रहेछ। बोलायो बोलायो। यो साग हो राधा, साग हो है क्या है यो?
सागै होला नि,
यो बर्मेले र यो अर्को साग नै
सागै होला यो।
साग हो।
यो खाँदैन, कता चाहिँ खाँदो रहेछ।
खाँदैन, किन पालेको नि?
यो त आफै आएको एउटा सानो उस भयो भने बजिन्छ कि जति उखालेर खाएर न।
ए हो र, ए मलाई त होला त्यस्तै समथिङ दबाई हुन्छ होला। नेपालमा भएको झारपात जति दबाई नहुने के छ होला, तर हामीलाई थाहा नभएको कुरा। यदि विदेशीले देख्यो भने त सबै यो नै दबाई, यो नै दबाई भनेर सबै टिप्थ्यो होला। यो है आन्छ, यो झारहरू पनि सबै दबाई भन्छ नि त है, हामीले त थाहै हुन्न र पो है। त्यही त हो त नि।
यो चाहिँ त्यो उल्फी हो,
अँ त्यहाँ अघि झ्याप्पै सबै छ नि है।
उल्फी
अँ उल्फी हो त नि।
यो
अनि यस्तोहरू बर्मल्याहरू सबै साग हो है।
शरीरमा दागहरू आउँछ नि, त्यो दाग आउने बेला त्यसको जरा उखालेर भटेर त्यसको चुर्ण लगायो भने अझ तपाईँहरू पहिला हामी भर्ती हुने बेलामा यस्ता कता कता दाग हुनु हुन नहुने होइन, त्यो त्यो हुँदाखेरि के को सर्छ जरा भने यो उल्फीको जरा भरेर लगाएर सन्चो भने सबैले उल्फीको जरा ल्याएर लाएर निकालेर सब लाउँछ नि त।
अँ अँ ए अँ ए अँ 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 ए ए
त्यही भएर औषधि हो।
ल फेरि भेटौँला।
कस्तो ब्याग लगाएछ?
बाटो चाहिँ निकै अप्ठ्यारो रहेछ, हामी यहीँ झऱ्यौँ।
आइ कता
भिरालो, यो भिरालो सिँढी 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 सिँढी
अलि यता आउँदा उता गउँदा मोटरसाइकल आएछ उहाँ, धक्ले धक्ले त हालेको छ।
चाहिँ हामी चाहिँ भुजुङ गाउँ पुग्छ होला जस्तो लागिरहेछ। यस्तो भिड पाखा, राम्रो गाउँ हेर्नलाई धेरै कठिन रहेछ। यो ठाउँको घाँस काटेर लाने मान्छे कस्तो होला, सबै घाँस त निमुठे पारेर रहेछ।
लाइभ गर्छ के बाजेले? त्यसैको अड्केको होइन यहाँ।
मेरो भिडियो पनि सबैले स्वागत छ।
हेलो, नमस्ते, ह्याप्पी न्यु इयर सबैजनालाई।
हेलो नमस्ते, ह्याप्पी न्यु इयर।
होइन
जाने हो।
वनतिर छोडिदिने।
दाउरा कस्तो मिलाएर राख्ने हेर्न, पर्खल जसरी
घर जस्तै घरभन्दा दाउरा मिलाइराखेको छ।
होइन, पर्खल जसरी मिलाउने।
हो त नि।
बुझ्छु।
भुजुङ गाउँमा आइपुग्यो हामी। हेलो भाइ नमस्ते।
ऊ त्यो टावर ऊ त्यहाँ चढेर ठाउँ हेर्ने भन्दा त्यो रहेछ कि क्या?
वडा कार्यालय जाऊँ न त हामी पहिला। त्यो टावरमा जान मिल्छ भाइ? त्यो वडा कार्यालयमा ल गइहालौँ। ल तल जाऊँ न त, त्यहाँ टावरमा चढौँ।
हाम्रो त सबै बजार जाने है।
ल है।
ढिलो भयो रेकर्ड। फेरि स्टप गर्नु, रेकर्ड स्टप गर्नु। रेडी 1 2 3। कडा भयो ल।
अँ घुम्दै खलो बेल्ले छ्याबा। ल आज हामी दुईजना मात्रै आएको छ। आज भुजुङ गाउँको भ्रमण। 7000 भैडौँडा।
कस्तो हो र सिङ्गल भन्ने?
दोकान किराना ए बाटो गल्ली त कति हो कति हो। पँधेर रहेछ यहाँ। दोकान रहेछ। ट्राउजर किन्ने हो कि? अब उकालो लाग्दाखेरि त जाडो त छैन।
बादा उहाँ पुगिसकेको अलिक
ए भाइ अँ हेलो। अँ त नि। लम्जुङ। हेलो हेलो नमस्ते नमस्ते नमस्ते। आम्मे नाच्ने हो? ल दिदी, भुजुङ गाउँमा कस्तो लाग्यो? भुजुङ गाउँ आएर कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो ल।
आफ्नो गाउँ गुजिमुचिक भन्ने थियो, यो हाम्रो गाउँभन्दा नि गुजिमुचिक रहेछ।
2082 सालको शुभकामना। आज के गाउँ रे? भुजुङ गाउँ।
भुजुङ भुजुङ भुजुङ।
भुजुङ गाउँ, भुजुङ गाउँमा आएको थाक्यो। फेरि जाउँदा सबै।
धेरै हुँदैन, आफ्नो पारामा गर्नुपर्छ।
सक्कल।
उभिएर खिचौँ है, उभिएर छर्के गरेर खिचौँ है बाबु, उभिएर छर्के गरेर खिच्नु पऱ्यो कि।
म पनि त अब त्यो 2 बजे सुतेको हो के अरे।
तपाईँले भिडियो गर्नुभएको छैन आज?
खै आना भुजुङ खबा खल भुजुङ नाच खबा
खै हो तर फेन समय फेन मो या फेन हो।
भुजुङ नाच छ्यामा दिवा छ्यामा दिवा न
छाउन छाउन मा दि उकालो छ्याम मलाई हे
छ्यामा सबै घरमा मान्छे छ होला। बस सिट खाली भएछ।
जाने भयो तर नि।
कस्तो लागेको थियो भुर्जुङ गाउँ?
राम्रो त राम्रै लागेको थियो, त्यो उकालो कसरी हो जाने?
भविष्यको पिर कहिले नगर्ने क्या।
जाम यसरी भएन।
गोर्खाको निशान पनि रहेछ नि यहाँ त। होइन सफल भयो।
सफल भयो। हजुर, सफल भयो।
मलाई त एकदम राम्रो लाग्यो, हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो। यो लमजुङ जिल्लाको पनि ठुलो गाउँ गुरुङ गाउँ, ऐतिहासिक गाउँ हो गुरुङहरूको। यहाँ मैले भर्खरै सोधेँ त्यहाँको पर्यटन व्यवसायी, पर्यटन सम्बन्धी उसको अध्यक्षलाई। यहाँ चाहिँ 485वटा घर रहेछ। अनि कुनै पनि घरहरू खाली छैन अरे, सबैमा मान्छे छ र लगभग 30-35 भन्दा बढी चाहिँ होमस्टेहरू छन्। अनि सबै राम्रो छ। र यहाँको आफ्नै चलन, राजाको नीति यहाँको थिति हुँदो रहेछ है, त्यस्तो जस्तो आफ्नै चाहिँ पुरो हुँदो रहेछ। र यहाँको बाटो छ नि बहुवर्षीय हो अरे, हरेक सालमा बढाउँदै बढाउँदै आउने रे। उनीहरूको कन्सेप्ट त्यो छ अरे क्या है, त्यहाँसम्म लाने भन्ने। त्यही भएर यहाँ राम्रो छ। र यो गाउँमा यो बाटोबाट होइन कि यो घलेगाउँबाट यताबाट यताको यो चाहिँ पसगाउँ हुँदै जाने बाटो रहेछ पोखरा, उनीहरू यहाँबाट छिटो पुग्छ त्यो भन्ने है।
ए यताबाट जान्छ अरे। ए
र यहाँ भिरमाउरीको हनी हन्टर पनि भेट्यो हामीले यहाँ विशेष स्पेसल हनी हन्टर पनि रहेछ है। त्यो पनि अहिले हाम्रो त्यही साथीहरूले मह पनि किन्नुभएको छ है त, यहाँ त्यो पनि रहेछ।
अँ हो हो, सानो एउटा बोतल 3000 भन्दै थियो।
फेरि फेरि आउनु पऱ्यो त्यो है। त्यो कुरा राम्रो लाग्यो। घलेगाउँ एकदमै पिकमा भएन, ठिक हो, यो अलिक गहिरोमा रहेछ। यहाँ अझै धेरै कुरा आयो। र यहाँ सफा छ एकदम, एकदम सफा देख्यो, कतै पनि फोहोरहरू कागज यस्तो चाहिँ प्लास्टिक चल्ने कुरा केही पनि देखिएन, राम्रो छ।
एकदम सफा रहेछ। हो
र उनीहरूले एउटा प्लान के छ भने नाला छ नि, त्यो वेस्ट पानीहरूले चाहिँ राम्रो व्यवस्थित गर्छ, त्यो कुरा मलाई राम्रो पक्ष लाग्यो। ल धन्यवाद।
हो, ल धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो
महासचिवज्यूलाई। हाम्रो ल्होगो तमु सेवा समितिको महासचिव मिस्टर कमल गुरुङ हुनुहुन्छ। उहाँले धेरै राम्रो जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल अब हामी चाहिँ हामी बसेको होमस्टे नमस्कारबाट हामी बिदा हुँदैछौँ। हामीलाई बिदा गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
चमक्री कुलमी लाता तो दारे।
बिहान 8 बजेबाट
यो त मुख भएन।
ल ल।
Bye bye.
ल बहिनीलाई नि, ल भाइलाई नि, ल एकदम राम्रो भयो हाम्रो दसैँ नि राम्रो, भाइ सबै राम्रो हो। ल सानो,
ल धेरै धेरै धन्यवाद छ।
ल।
धन्यवाद छ।
यो पछितिर नाच्दो रहेछ र पो आफूहरूको मात्रै आउँदो रहेछ, जहिले पनि त्यो उसतिर त्यो अगाडि नाचे पो सबैको आउँछ कि, जहिले पनि आफूहरू पनि नाचेको आउँछ हेर, यसो गर्दो रहेछ र पो। निलामी मै खाएको थिएँ
हो र खै
हेर्न त
यसरी त यसरी हे यो हाल्दे चाहिँ क्याइ किरी यो
उहाँ त त्यसरी
मामाहरूको
निन तब न हे
पर्सले त्यसलाई
खनि पसिनु पसिना थियो
भयो पत्याएन।
छैन होला नि
अनि मैले खै
500 देखाऊ भन्छ अनि यहाँ छ अब देखाउने कोही
देखाइन छैन किन्न
दिएछ क्या। उहाँ त हामीले दिनुपर्छ नि, हाम्रो त चलन त्यस्तो छ भनेर भनिदिएको थियो।
ए
उहाँ हाम्रो चलन त्यस्तो छ भनेर भनिदिएको क्या,
हाम्रो मामा, हाम्रो जापानिज मामा यता हेर्नुहोस् त।
मास्क लगाएर
मास्क खोल्नु न मामा।
झाटकाने मामा,
अर्को वान्स मोर।
होइन, हामीले पहिले भनेको थियो नि त त्यहाँ हाम्रो गाउँमा त यसरी उस गरेर पैसा दिने चलन छ भनेर भनिदिएको, त्यही भएर होला नि।
भनेपछि हामीले नि भन्यो भने 1000 दिन्थ्यो होला है।
1000 त दिन्थ्यो होला क्या।
स्मार्ट भिलेज साग राष्ट्रको नमुना गाउँ, सुकी गाउँ, घलेगाऊॅ।